तपाईँको लिनुहोस् नि। हुन्छ हजुर, त्यता फटाएर जान्छु एकछिन।
सामान चाहिँ
लिनुहोस् तपाईँ।
ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सिन्दुर हालीलाई जानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर।
रोटी खाँदैछु, मिठो बल्दैछ रोटी पनि।
मेरो नन्दा बिचरा रुँदैछ। गुड मर्निङ गाइस, हेर्नुहोस् है म त के पनि गर्दैछु यहाँनिर। मलाई चाहिँ फेरि यस्तो गर्नु पुरा मनपर्छ है, तर दुध मजा लाग्छ यस्तो मलाई पनि। दुध छिप्यो भर्दैछु हो, यस्तो काम गर्छु है म चाहिँ। हेर्नुहोस् है, मजा लाग्छ यस्तो काम गर्नु चाहिँ।
हाम्रो भाउजू चाहिँ दुध बिक्री गर्नुहुन्छ हेर्नुहोस् है,
घरको दुध कसलाई चाहियो भन्नुहोस् होला है, मसँग सम्पर्क गर्नुहोस् होला, भन्नु पनि सक्दिनँ।
कन्ट्याक्ट नम्बर।
यस्तो काम गर्नु मजा लाग्छ हो। अन्त आज चाहिँ हाम्रो 2 तारिक हो आज। यो भिडियो त म अब एकछिनबाट हालिहाल्छु। अन्त के भन्नु, यस्तै चल्दैछ हो। बिहा सक्यो अब हामी सब। सनक सिनेक पनि भइसक्यो, टक्कै 2 केजी नै हुन्छ नि त। यस्तो छ है। सक्यो पर्छ अनि हो गाइस। अन्त नि ब्रस गरेर पनि यत्तिकै राखिरहेको छु। आज चाहिँ मेरो यो धुनुपर्छ, खोलामा गएर धुनुपर्छ भने त म तपाईँलाई देखाउँछु। म र सानो आमा म र सुमन जान्छौँ हो
कहाँ जान्छ अरे?
खोलामा यो ब्रस गर्नु आज।
त्यस्तो पनि भनिरहनु।
अन्त भनेको त हो नि, अनि भनेको मात्रै, त्यस्तो के के त देखाउनु मिल्दैन होला, देखाउँदिनँ चाहिँ देखाउँदिनँ, तर अब गएको चाहिँ देखाउँछु हो। त्यही हो। अन्त bye guys, see you later. पुरी बनाउँदैछ बाउ र छोराले।
अचार छ नि है।
आई कम, हामीले भ्लग बनाऊँ ल। ए sorry sorry, I can't wait bring त्यो
चिसै छ हौ।
ल पेपर लाउँदा हुन्छ त नि त, यो पेपरले छोप्नु न ला।
म खान्छु भात होइन, म रोटी खान्छु। खोइ दिनु कराई नै।
कम यहाँ
हजुर
भात उब्रेको छैन, म भात खान्थेँ नि कि छैन अरे। भात खान्छु ल सुमन, भात ल्याइदेऊ न।
पहिला खाना खानु आउनु न।
छ दिदी भात?
यहीँनिर है।
आ
लु अन्त
न भात खान्छु म।
भिज्यो।
मासु डोट सोध्यो, दामी भएछ। काम गरिबस्छ ल तिमी।
किन यहाँ बनाउनु न
बाई बाई। हामी त खानु सुरु गरेको,
बहिनी।
बधाई गरेको सुरु
आङ्गी
है, बधाईले गर्दैछ।
सबिता लु आऊ।
हम तो खाते हैं।
हामी त खाँदै शक्ति बढाथे।
सबिता ए लु जाऊ।
जाउँ न खोलामा हात खुट्टा धुन्छु ल।
लु यसमा लु,
ल म
ल
यसमा त प्याक पनि कति मिठो हुन्थ्यो होला भन्नु साह्रो। लु सुरु गरौँ है,
स्विमिङ पनि खेल्छु ल।
जान्दैछ फेरि।
सुरु गरेँ मैले।
हामीले गरे पहिला त।
चिनी बाबा किन भात देऊ न,
भात एकछिन गरम गर्दैछु हौ।
चिसो खान्छु म।
सो यम्मी बनाएछ साँच्चै नै दादाले।
Yummy yummy yummy.
So yum.
आ हाङ हाङ हाङ।
आज किन खानु है?
हात खुट्टा धुनु, घरमा पानी सुकेको छ, हात्तीले बिगार्छ।
आजलाई किन खानु होला?
मैले खोला भन्छ यसरी किन हुन्छ होस् त्यतिकै त्यहाँ राखिदिनु।
ल हात चाहिँ सोर हालिदिउँ तातो छ सोर्सा त यो कसको?
तातो है आमाको ल सोबी आमा
हड्डी खाने अलि
भित्र लग्यो, भित्र लग्यो आमा छ, आमा छ, लग्यो आमाले।
म पनि जान्छु है ल।
कस्तो मजाको भएछ हेर्नु न, मजा।
मटन
रोटी हाल्दैछ
यहाँ छ रोटी ऊ यत्रो। आमा भित्र ऊ तपाईँको
कुन चाहिँ खानु
जो र आङी र मेरो यहाँ छ। जो जो बहिनी बहिनी
खासी ब्रस गर्दैछौ खोइ? बिहान 5 बजी उठ्यो भन्छ आजसम्म।
ब्रसै गरेको छैन,
बहिनी मेरै काम गर्छ नि त, एउटा टिपेर यता उता चाकुचा गर्दैन गरेपछि
त्यही त है।
गऱ्यो गऱ्यो।
उहाँ कहाँ तेरो खाना छ, यहाँ अर्काको खाना के हो?
बहिनीले दिइहाल्थ्यो धुइहाल भन्नु मेरो काम गरिहाल्छ अन्त।
मुख धुनु त दे कमसेकम, मुख धुनु न।
आङी
बिउ खाएर दुईजना
किन आउँदैछ?
सुतेर आइहाल्छ त अनि आमा कति बोलायो भने कति।
तर छोडिदिनु आउँदैछ।
खै मेरो
हामी
नहुन
ए आज त बेन्ची पनि छैन त, भुइँ ताना बस्नु त है।
ठुलो मान्छेहरू बसिहाल्छ अन्त बेन्चीमा, त्यहाँ बसे
किन किन
मैला छ भन्छ।
के मतलब खै
मैला होइन नाक परेको।
ठुलो मान्छे दुईजना उहाँ बस्न तँ, ठुलो मान्छे दुईजना बसिहाल्छ अन्त।
साह्रै ठुलो बेन्चीमा बसेको है, साह्रै ठुलो
साँच्चै नै कस्तो मिठो बनाएछ हौ यो।
तिमीले खुवाउनु बेलुका मासु भन्दा खाएनौ अन्त।
बेन्चीमा बसेको छु है।
So yum.
डोलमा हाल्नु नि पानी,
धोइदिएँ मैले सब।
यहाँ मासुहरू
गयो त अन्त भाउजूले कालो लाग्छ अरे।
के भयो हाँस्दैन अन्त।
खोइ झाडा झाडा नै छैन यहाँ फेरि।
पानी डोलमा हालेन, भुइँ तानेर बस न। अब
ए त्यो अर्काको झाडा हाम्रो जोजोको
हाम्रो
अर्काको जाडा।
हाम्रो
ए मलाई
ऊ
ए आएकोलाई चाहिँ आएको त ए भाउजूकै झाडा
आम्बो मिठो,
खोइ मेरो खाना
ग्रेभी मिठो, पुरी मिठो,
राख्न त्यो अहिले भर्खर खाँदैछ बिचरा।
नाङ्लोमै खाँदैछ यिनीहरूले भाँडेर चाहिँ।
म भात खान्छु।
नाङ्लो खाइदिउँ डल्लै।
खाऊ,
यहाँ चाहिँ हेर्नुहोस् दुईजना गोरुहरू, यिनीहरू गाई गोरु सिधै सुहाए नै,
म त खान्छु। के छैन,
के सुहाएन हौ फेरि?
तर सही मान्छे अनुसार भाँडा।
खुवाउनु त्यो खुवाउनु त्यही त।
किन सुहाउनु पर्यो है?
उसले भिडियोमा खाएर चाहिँ ऊ फेरि के भएको?
किन सुहाउनु पर्यो?
भिडियो बनाउँदैछ।
म त हेरेको छुइनँ।
अलिक ठुल्ठुलो खाना के त्यो हेर बोक्रा त।
खुवाउनु पुरी अलिक।
लुत्ता
अनि
आएको दिन चियाै बनाएको थिएन,
त्यहाँ खाइदिन्छ त्यस्तो।
कसले बनाएको थियो त हिजो?
दामी
दुध बाक्लो है, दुध बाक्लो है।
दामी मान्छेहरूले बनाएको खाइदिन्छ त्यस्तै त्यहाँ।
किन
सबसे ठुलो मान्छे चाहिँ ढिलो भएछ नि त खानुमा।
सबसे ठुलो दायाँ कता पो त
त्यहाँ बरी खाइदिनु त्यहाँ।
मेमेको त दिदी भनेपछि चाहिँ सिस्को
भात खाँदैन नि, चामल दिनु, चामल खाँदैछ त्यसले मजाले।
बहिनी आज बरी खाइदिउँ है।
कसको छ?
आङीले बरी यहाँ खान्छ क्या हौ।
भन्नु न, भन्नु न, कसको स्ट्र?
के उयो झरिरहेको छ।
त्यस्तो हुन्छ, त्यस्तो मजा आउँछ।
फेरि धन्न अझ चाहिँ किन्नु पर्दैन नि।
मलाई स्कुल बनाइदिनु बहिनी एक
नचानी फेरि बादमा फेरि मासुको चाहिँ।
अब मैले 1 किलो अदुवा ल्याएँ नि, नल्याएबाट
1 किलो अदुवा के भन्छ? 1 किलो अदुवा।
बुढीलाई बनाइदिनु छैन, बहिनीलाई पनि भन्दैछ त बनाइदिनु भनेर।
अन्त
ए छिटो गरेर छिटो आइहाल्छ,
भनेपछि त नजाँदा हुँदैन।
नजाँदा पनि हुन्छ।
दुईपट्टि बनाउँछ नि त, अनि बान्नु पनि गर्नु।
त्यसो भए ढिलो नजाउँ आमा, बनाउनु पर्छ कहाँ अन्त।
दुई घरमा हो नि। म माथि मिटिङबाट आउँछु होइन,
तपाईँ रेडी भएर
म पनि जान्छु ल, अनि आएर साइकल खेलेर जानु, खोला जान्छु ल।
टिका सुका सबै बनाइराख्छु, आएर भटाभट बनाउँदा हुन्छ।
ल
तपाईँ सिधै रेडी भएर जानु होइन, त्यहाँदेखि सिधै उता जानु खाना खाएर।
त्यहाँ पुरी खै, पुरी चाहिँ त्यहाँ
अहिले तासिराख्नु लाउनु न अन्त।
के हो?
इस्यु
अँ ठिकै हुन्छ, सबै रेडिमेडै हुन्छ।
ए अँ उयो ल्याएर आउनु न त।
रेडिमेड
रेडिमेड फेरि
पहिला भन्छु क्या स्कुलमा भनेको
10 वटा ल्याएर न
ए
ड्युटी भएको गाई बिचरा
बट्टा
10 वटा किन चाहियो तँलाई? 10 वटा ए त मान्छे पछि बट्टा हुँदो रहेछ।
बनाउनु बित्तिकै
के रे
10 वटा बट्टा ल्याउनु अरे मिठाईको लागि क्या बट्टा।
किन बट्टा पोलिथिन छैन क्या भित्र?
ल्याएर भेट्नु न।
मैले
तर्सिनु लान्छ क्या तपाईँ फेरि अत्तालो बट्टा आफ्नो मात्रै सुविधा।
ल्याउनु भने बट्टाको मैले ल्याउनु भने मलाई खालि
पोलिथिन त
अँ दिन्छ ठुलो बट्टामा
बट्टा ल्याइहाल्छु नि म दोकानबाट अहिले।
पुरी खान्छु।
उयो हिसाब गर्नु परेन, विशालको पैसा दिनु जानु परेन अहिले।
खाउ न अन्त।
विशालको पैसा दिइहाल्छ त्यहाँबाट
प्याजहरू पऱ्यो, ऊ प्याजहरू
त्यहाँ त छैन तर घरमा तेलहरू परेन अन्त के के छैन त्यो बट्टा सिसामा पोलिथिनमा बाँध्ने लाने रे। लाने लाने मलाई त के तपाईँ त जाने हो नि, मलाई त के
केही छैन है,
हालिदिन्छ नि सिसामा के तपाईँ।
काट्दैन भन्न,
घरको उफ्रेको
घरको ब्याग ल्याएर आएछ भन्छ नि फेरि।
बट्टा
चट्टा
भाइ त्यहाँनिर आएको मेरो एकछिन मात्रै निलिक्क भयो त्यहाँनिर।
भाइ आएको, हामी बात माऱ्यो अन्त बुहारी भाइ बुहारी ए कति बस्यो बिचरा
भाइ आएको थियो।
त्यहाँ मण्डपमा कति बस्यो त अन्त।
उयो हड्डी खुवाउन मैले त हड्डी हड्डी दुईवटा पाएको छैन त त्यसले नआमा
यहाँले म हड्डी खान्छु किन
हड्डी पनि खान्छु।
को खान्छ यो पाङ्ग्रै पाङ्ग्रा
त्यसको भागमा त्यसले आफै छानी छानी हालेको उसले त्यसलाई खानु मन लाग्यो।
मासु चाहिँ
मासु छ त छ, ऊ ग्रेभी यहाँ छ,
कराई छैन ग्रेभी भयो भयो
मासु छ त अन्त भित्र।
कस्तो मिठो बनाएछ है म त मजाले
जो जसलाई पुगेन छ नि है।
होइन, ग्रेभी मात्रै हो, रोटी
यस्तो यस्तो पाउनु पर्छ भन्थ्यो। खोइ एउटा पुरी
खाऊ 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 खाऊ।
तरकारी पनि खाँदैन है
अहिले मिठो भयो, बेलुका मिठो भएन।
तिमीले बोकेर तिमीलाई त ध्यान
बेलुका मैले खाएँ,
मासु त सबै खिचेर हड्डी आएन, हड्डी हड्डी पायो भने के अन्त
दुई एउटा छाती राखिराखेको पनि भयो, भोलि आज लागि खान्छु अन्त।
उता लान्छु त तिउन पकाएर मासु कोसेली रोटी मात्रै लान्छ क्या हो, के भएको त्यसको?
अहिले
त्यो भनेर राख भनेको त मैले
रोटी अन्डा
एउटा छाती छ।
अन्त यहाँ राख्दा हुन्छ
ए अघि भने यहाँ राख्दा राखिन्छ त अन्त।
यहाँ त
अन्त छोरीले पाउँछ नि अन्त त्यो
यहाँ सुन न, त्यो मासु पकाएर लान्छ त अब घरमा भइहाल्छ।
एउटा बनाउँछु नि अन्त है।
छोरीले लान्छ नि अन्त।
ल रोटी अन्डा मासु भन्छ आलु
अँ
छोरीको बिहामा त आएन आमा के
भन्छ, खसी फिला छैन भन्नु
अब घरमा त्यस्तो भयो होला नि त हौ बिमारी।
अँ
भन्छ फेरि प्याज चाहिँ भाउजू त त्यहाँ गर्न नभन्नु हुने भाउजू फेरि उसो त गरेको छैन।
मासु पनि तपाईँको भएको होला यो
आज बुवाले गर्दा छ मेरो बाउले चाहिँ माइती भेट्यो भनेर अस्ति भन्थ्यो।
अँ हो।
त्यही कारण।
यहाँ बुढा त मैले रक्सी नखाने खोजिराखेको छु, दाजु चाहिँ रक्सी खाने खोज्दैछ मामा पनि। अन्त
नखान्छ पल्टनमा
खाँदैन है। हेर शुभम के भनेछ तिमीलाई?
नानी।
शुभम त
भुइँ त अलिक मजाले तान्नु नि अन्त, कहाँ माथि भुइँमा जग्गै बसेको यसरी हामी भुइँ तानेर बस्नु न,
सबैका शुभमले त के भन्छ फिङ्गर खानुको लागि मात्रै लाइन लाग्छ उता।
दुख्दैन त्यसलाई त।
ए बिचरा।
रम दिँदा फेरि फिङ्गर खानु मात्रै लाइन बस्छ।